हजुरहरूले जसरी हाम्रो रिलिज भएको कन्टेन्टहरूलाई मन पराइदिनु भइरहेको छ, जस्तै हाम्रो गीत वारिबर पारी पिपलु, त्यसपछि ट्रेलर, अनि त्यो हेर्दाखेरि त जति पछि अब हुन्छ नि नयाँ नयाँ कन्टेन्ट आउँदै जान्छ त्यति नै आशा झन् बढ्दै बढ्दै गइरहेको छ।
बच न।
अनि म आफ्नै पात्रलाई पनि म एकदम के भन्छ वेट गरिरहेको छु क्या, लाइक कसरी आउँछ होला, कसरी प्रेजेन्ट भएको छ होला भन्ने मलाई पनि त्यो कौतूहल त ममा पनि जागेको छ, फिल्म कस्तो बनेको छ होला भनेर। हेरेको चाहिँ म मात्रै होला सायद यहाँ फिल्म नहेरेको, हेर्नु छैन ए। सो त्यही भएर म एकदम होपफुल छु। झन् हेरिसकेपछि केही न केही एउटा आफ्नो धारणा बनाइन्छ भने मैले त केही पनि हेरेको छैन, त्यसले गर्दाखेरि अझ झन् बढी होपफुल छु। अनि दिदी र भिनाजुमा मलाई कसले बढी माया गर्नुहुन्छ त? अलिकति समय बढी मैले दिदीसँग बिताएँ नि त, जे भए नि एउटै रगत दिदी र म, त्यही भएर सायद दिदीलाई अलिकति बढी माया गर्छु होला। त्यसमा मेरो सम्बन्धको स्वार्थपन पनि देखियो होला। अनि दिदीले पनि मलाई अलिक बढी भिनाजुले भन्दा माया गर्नुहुन्छ कि जस्तो लाग्छ। गर्नुहुन्छ भिनाजुले, तर दिदीको कम्पेरिजनमा जस्तै दिदीको सबै कुरा एकदम खुलस्त निस्किन्छ, रिस खुलस्त निस्किन्छ, हुन्छ नि जे छ इमोसन त्यो दिदी बहिनीमा एकदम सेयर हुन्छ भने भिनाजुले चाहिँ फिल्टर गरेर देखाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै मसँग केही कुराले चित्त दुख्यो, रिस उठ्यो, मैले झ्याउ बनाएँ, मैले एकदम कोट्याएको कोट्याइ गरेँ भने पनि भिनाजुले मलाई त्यो कुरा देखाउनु मिलेन भने दिदीले या जाऊ त भन्नुहुन्छ, तर त्यो प्योर हुन्छ जस्तो लाग्छ मलाई इमोसन वाइज चाहिँ। त्यही भएर सायद अलिकति दिदीले बढी माया गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई पात्र अनुसार। अब दिदी भिनाजुले एउटा राम्रो ज्वाइँ खोजिदिनु भएपछि म पनि अनि साडी लगाएर सजिएर पात्र अनुसार चाहिँ पर्यो। मलाई भिनाजु जस्तै चाहिएको त कति भाग्यमानी दिदी, मलाई भिनाजु जस्तै भिनाजु खोज के अरे भिनाजु जस्तै ज्वाइँ खोज्ने भनेर भनिसकेँ।
फर्स्टली त ट्रेलरबाटै सुरु गर्न चाहन्छु। ट्रेलरप्रतिको यहाँको जुन फिडब्याक रेस्पोन्स दिनुभयो लाइभ, यसले चाहिँ हामीलाई अस्ति मैले ट्रेलर हेरुन्जेल र ट्रेलर हेरिसके पछाडि मैले पहिलोचोटि होला धेरै पछाडि भनौँ, अलि अगाडि त एकदम एक्साइटेड भइन्थ्यो नि त आफ्नो फिल्मको ट्रेलर आयो भनेर, अनि सबैजनालाई वार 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 ती मेसेन्जरमा यताउति पठाइन्थ्यो, जे सोचे पनि सोचोस् भनेर, हेर्नेले हेर्छन् अनि त्यसपछि फिडब्याक दिन्छन् भनेर। मैले धेरै पछाडि अब त्यो छोड्दै गइन्छ त्यस्तो गर्नलाई, किनभने मनपर्ने व्यक्तिलाई आफै मनपर्छ ऊ गर्छ भनेर। मैले पहिलोचोटि चाहिँ म I was so proud of हाम्रो ट्रेलर, जुन चाहिँ रेगुलर चलिरहेको ट्रेलरभन्दा एकदमै फरक तरिकाले यसलाई स्टोरी टेल गरिएको छ ट्रेलर मार्फत नै, नत्र अदरवाइज गीत चलेको छ, ए गीतलाई बिचमा हालौँ, त्यो एउटा ट्रेलरको मुड पनि ब्रेक गर्ने गरी त्यो जुन ट्रेन्ड छ त्यसलाई फलो नगरिकन जुन चिजले सायद आम दर्शकमा अझै धेरै चासो बढाउन सक्थ्यो होला, तर त्यो चिजमा नगएर यसको प्योरिटी, यसको अनेस्टीलाई मेन्टेन गरेर जुन ट्रेलर काटिएको छ त्यो प्रति यति खुसी भएँ कि मैले धेरै पछाडि मेरो आफन्तहरूलाई, मेरो कलेजको साथीहरूलाई एकदम प्राउड फिल गरेर प्लस टूको साथीहरूलाई please give me some feedback about this film भनेर पठाएको थिएँ कि। सो मलाई त्यो चिज जे मैले अनुभूति लिएँ, जुन अनुभव गरेँ, त्यो सायद तपाईँहरूले पनि रिफ्लेक्ट गरिदिनु भयो अहिले। सो म एकदम खुसी छु फर्स्टमा उनीहरूको चिजको लागि अनि यहाँहरू सबैजनाप्रति। अब मसिन जस्तो कुरा गर्दाखेरि चाहिँ लाइफमा कस्तो हुन्छ नि, जीवनले चाहिँ धेरै खालको एक्सपिरियन्सेसहरू दिँदो रहेछ क्या तपाईँलाई। कुनै समय यस्तो सोचिन्थ्यो कि म एकदम व्यस्त बन्न पाऊँ, मलाई समय नै नपुगोस् 24 घन्टाको, यस्तरी बिजी हुन पाऊँ न लाइफमा भनेर त्यो सोचेर हामी यो फिल्डमा आउँछौँ नि त। यति होस् कि यति काम होस् कि म कामप्रति सधैँ इमान्दार हौँ र कुनै पनि काम नछोडौँ जस्तो खालको फेजबाट आज त्यो चिज मैले बाँचिराख्दाखेरि, तपाईँले यो प्रश्न सोधिराख्दाखेरि अझै भ्यालिडेसन गरेर म त यो अनुभूति मैले पहिला लिएको पनि थिइनँ र सायद पछि लिन पनि पाउँदिनँ। सो म एकदम इन्जोय गरिरहेको छु यो फेज। त्यहाँ सुटिङ चलिरहेछ हो, यता प्रमोसन चलिरहेछ, एज अ प्रड्युसर काम भइरहेछ, ओहो यो त मैले जीवनमा सधैँ सोचेको चिज हो नि त, यो भइदिए हुन्थ्यो मेरो लाइफमा भनेर। सो म त्यसलाई लिएर एकदम ग्रेटफुल छु, यस्तै हुन पाऊँ सधैँ भन्ने नै छ मलाई चाहिँ। र त्यसमा सबैतिर आफ्नो 100% प्रेजेन्स पनि दिन पाऊँ, मेन्टली फिजिकली पनि भन्ने पनि छ। सो लभलाई लिएर फरक होला, जो जुन सर्कमस्टान्सेसमा छ त्यो अनुसार पनि फरक होला, तर काजीको संसारको कुरा गर्नुहुन्छ भने चाहिँ त्यहाँ साँच्चीकै माया र विश्वासले एउटा उहाँहरूको संसार चाहिँ थामिएको छ। जेनरली हामीलाई एज एन इन्डिभिजुअल जहिले पनि कस्तो लाग्छ भने परिवारमा होस्, आफूले माया गरेको व्यक्तिलाई होस्, आफूले बढी दिइरहेको छु जस्तो हुन्छ नि होइन। हामी एज एन ह्युमन, मैले चाहिँ उसको यो बुझिदिन्छु, मैले चाहिँ उसलाई यति गर्छु, तर उसले चाहिँ ब्याक मलाई त्यति दिँदैन जस्तो खालको साइकोलोजीले ह्युमन ड्रिभन हुन्छ भने काजीको वर्ल्डमा चाहिँ मलाई लाग्छ कजिनीलाई कस्तो अनुभव हुन्छ भने यो काजीले गर्ने जस्तो माया त मैले सात जुनीमा पनि काजीलाई फिर्ता गर्न सक्दिनँ खालको माया, त्यो एपिक लभ सागा भन्छ नि। मलाई रामायण हेर्दै गर्दा पनि यसलाई अर्को अर्थमा नलिदिनु होला, मलाई जहिले पनि सीता बढी डिभोटेड हो राममा जस्तो हुन्छ कि, उसको लागि चाहिँ वनवास पनि गइदिएको 12 वर्षसम्म, अग्नि परीक्षा देऊ भन्दा पनि दिइदिएको। तर यो काजीको वर्ल्डमा चाहिँ साँच्चीकै रामभन्दा माथि राखेर पनि हेर्न सकिन्छ काजीलाई, जुन हाम्रो ट्रेलरको एउटा डायलगमा पनि छ, त्यो त्यति समर्पण, त्यति त्याग र त्यति मायाको अनुभव कजिनीले गरेको छ काजीबाट। सो त्यो वर्ल्डको कुरा गर्दाखेरि चाहिँ थामिन्छ। अब त्यो युद्ध र प्रेममा सबै जायज छ भने जस्तो नै खालको होला, खास जायज त हुँदैन तर जायज हुन्छ पनि। त्यसलाई त्यसरी लिएको छ कजिनीले चाहिँ। उसको लागि सबैभन्दा ठुलो भनेको आफ्नो सम्बन्ध, काजीलाई सधैँ आफ्नो र काजीले उसलाई जुन दृष्टिकोणबाट हेर्छ त्यसलाई जोगाइराख्नु हो, र त्यसको लागि उसको लागि अरू सबै चिजहरू चाहिँ एकदमै सानो देखिन्छ उसको संसारमा। त्यो सम्बन्ध, त्यो माया, त्यो विश्वास चाहिँ ठुलो हो। त्यो कारणले गर्दा उसको पर्सपेक्टिभबाट चाहिँ झुट पनि एकदमै सानो हो त्यो सम्बन्ध जोगाउन भन्ने हो। रियल लाइफमा पनि कतिपय ठाउँमा त हामी कति सम्बन्ध जोगाउनलाई झुटहरू सानोतिनो ह्याम्पर नपर्ने झुट त हामी बोलि नै रहेका हुन्छौँ नि। सो I think खालको लभ मैले रियल जीवनमा अथवा मैले मेरो वरपर अहिलेको समयमा देखेकै छैन, यो त्यो खालको प्रेम हो होइन। र त्यसमा डुब्नको लागि पक्का पनि एउटा खालको मुड सेट गर्नुपर्ने हुन्छ आर्टिस्टले। मलाई चाहिँ त्यो कति सहज भयो भने विपिन दाई आफैमा एउटा यति अब्बल कलाकार हुनुहुन्छ, त्यो जसरी जुन जोनमा मुडमा बस्नुहुन्छ, जुन हेराइले हेर्नुहुन्थ्यो त्यो मलाई कस्तो कति बेलासम्म म कन्फ्युज हुन्थेँ, मलाई त्यो विपिन दाईले हेर्नु भएको कि यो काजीले हेरेको, because त्यसले एकदमै हेल्प गर्यो क्या त्यो खालको जोनमा बसिराख्नको लागि। त्यो जुन प्रेम सायदै अनुभव गरिएको छ, अनुभूति लिएको छ, त्यो प्रेम त्यहाँ दर्शाउनु छ भने चाहिँ त्यो त इजी हुँदैन। र त्यसको लागि एकदमै कडा कडा मेहनत चाहिँ लागेको थियो टु एक्चुली फिल it, क्या फिल गर्न गाह्रो चाहिँ कुरा हो यो।
उहाँ चाहिँ सेटमा कस्तो हुनुहुन्थ्यो क्या उहाँ तपाईँहरूको?
सेटमा यस्तै हुनुहुन्थ्यो, म त यस्तै देख्थेँ, ठ्याक्क मेकअप गेटअप भएर आएपछि नै मैले उहाँलाई देख्न पाउँथेँ होइन सेटमा। त्योभन्दा अगाडि अब सबैको आफ्नो टाइमिङ दिएको हुन्छ नि त, अनि हाम्रो लागि दुईजना बेग्लै बेग्लै मेकअप आर्टिस्टहरू हुनुहुन्थ्यो, because यसको लागि स्पेसल मेकअप अनि लुक क्रिएट गर्ने भएर हामीले विदेशबाट मगाएका मेकअप आर्टिस्टहरू हुनुहुन्थ्यो। सो उहाँको लागि जो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो उहाँले उहाँलाई आफ्नो तरिकाले तयार गरेर ल्याउनुहुन्थ्यो। सो मैले सेटमा उहाँलाई देख्दा जहिले पनि काजीकै रूपमा देख्थेँ कि मलाई अहिले पनि म नवविवाहित काजीको नवविवाहित कजिनी हो जस्तो नै अनुभव हुन्छ। त्यहाँ पनि त्यही हुन्थ्यो उहाँलाई देख्ने बित्तिकै मलाई। केही चिज सफल छ, मैले पनि गरेको थिएँ नि, I was also part of it. एकदम त्यो सक्सेसलाई सेलिब्रेट गर्ने, सक्सेस इन्जोय गर्ने खालको कल्चरली हामी जस्तो सेप्ड भएको हुनाले गर्दाखेरि यो यहाँले भन्नुभएको दृष्टान्त चाहिँ सबैजनाले कुनै न कुनै फेजमा फिल गर्छ क्या। जब मान्छेले चाहिँ ओहो यो जति राम्रो हुन सक्थ्यो साथ नपाएर चाहिँ हामी अझै मेरो नजिकका मैले गरेँ तर मैले पाइनँ, हामी जहिले पनि अब एउटा एक्सपेक्टेसन पनि राख्छौँ आफूले गरिसकेपछि, त्यो पनि हुन्छ। र I think त्यो एकदमै नेचुरल र अनेस्ट भिडियो थियो वर्षाको, जुन हेरिसकेपछि म आफै I don't know, म एकदम इमोसनल भएँ। मैले तुरुन्तै सेयर पनि गरेँ, मैले दो अगाडि पनि सेयर गरेको थिएँ। फेरि मेरो नेचर चाहिँ म जेनरली चिनेको होस् नचिनेको होस्, म चलचित्रको ट्रेलर आउँदा, जुनसुकै चलचित्रको ट्रेलर आउँदा वा चलचित्र रिलिज हुने दिनमा जहिले पनि मेरो एउटा पोस्टले फरक पर्ने त के पनि होइन, तर मेरो साथ समर्थन छ है, यो नयाँ चलचित्र आउँदैछ है, यो खालको जानकारी चाहिँ दिनुपर्छ भन्ने सोच राख्ने र सधैँ दिने मान्छे हो होइन। त्यसले अलिकति अझ बढी स्ट्राइक गर्यो जब मान्छेलाई अलिक बढी साथको अपेक्षा गरिराख्दाखेरि कसैले साथ दिएन भने जस्तो फिल गर्दाखेरि मान्छे आइसोलेसनमा जान्छ। सो त्यस्तो नहोस्, एउटा राम्रो कलाकारमा त झन् त्यो घट्नु हुँदैन। त्यस कारण ब्याड फिल भएर त्यो गरियो। तर यो सबैजनाले हामी हर कोहीले भनौँ न आफ्नो फेजमा कुनै न कुनै चलचित्रमा कुनै न कुनै प्रोजेक्टमा फिल गरेकै चिज चाहिँ हो। त्यो एउटा कल्चर डेभलप पनि हुनुपर्छ। सबैजनाले साथ दियो भने केही न केही फरक त पर्छ नि भन्ने कुरा एउटा राम्रो प्रोजेक्टलाई अथवा राम्रो पर्फर्म चिजले जुन रेकग्निसन पाउनुपर्ने हो एटलिस्ट त्यो त पाओस् भन्ने चाहिँ मलाई पनि लाग्छ। हामी सजिलै आमा बुवासँगको प्रेम अथवा सिब्लिङ साथीहरूसँगको प्रेम जति सजिलै व्यक्त गर्छौँ अथवा स्वीकार गर्छौँ समाजको रूपमा, त्यति सजिलै हामीले आफूले पनि जज गर्छौँ होला कि। सँगै अगाडि चाहिँ दुईजना किस खाइरहेको कपाल देख्यौँ भने हामीलाई एज अ सोसाइटी हामीलाई पनि अझ अप्ठ्यारो लाग्छ भनेपछि त्यो चिज व्यक्त गर्नेलाई पनि अप्ठ्यारो नै लाग्छ। त्यो खालको समाज छ नि त अझै पनि। त्यस कारणले गर्दा अझै पुरुषहरूमाथि चाहिँ वुमेनहरू चाहिँ अलिकति एक्सप्रेसिभ छन् भन्ने खालको हामी केटी मान्छेले चाहिँ देखाइहाल्छ, व्यक्त गरिहाल्छ, रिस होस्, माया होस्, झर्की फर्की होस्। अनि केटा मान्छेहरूले चाहिँ एकदम इमोसन होल्ड गर्नुपर्छ भन्ने खालको हामीले पारिदिएका छौँ नि। साइकोलोजिकली अलिकति अब हुर्किँदै गर्दाखेरिको सानो केटा बालकलाई चाहिँ रोयो भने रुन हुँदैन, केटा मान्छे भएर रुने, अथवा केही गर्यो भने केटा मान्छे भएर यो स्कर्ट लाउने, ए हेर त यो यस्तो यस्तो खालको चिजहरूमा जजमेन्टल वुमेनलाई गर्दा गरिँदा गरिँदै पनि मेललाई लिएर पनि हामी जुन सोसाइटल वेमा चाहिँ साइकोलोजिकल्ली रेस्ट्रिक्ट गर्छौँ त्यसकै उपज हो जस्तो लाग्छ मलाई कि प्रेम आफ्नो बाबुआमाको अगाडि पनि आफ्नो श्रीमतीलाई जति नै माया गरे पनि सहजै व्यक्त नगरिदिने, लजिकल कुरामा पनि एक्सेप्टेन्स देखाउन अलिकति रेजिस्टेन्ट हुने, यो चाहिँ because हामी त्यस्तो खालका शब्दहरू प्रयोग गरिदिन्छौँ, जोइटिङ्ग्रे खालका, जुन चिजले चाहिँ मेललाई चाहिँ त मेल होइनस्, त मेलभन्दा अलिक कम होस् भन्ने खालको साइकोलोजिकली फिल गराइदिन्छ। त्यही भएर चाहिँ त्यो I think सोसाइटीको रूपमा त्यो एजुकेसनमा हाम्रो ब्रटअपमा सोसाइटी ग्रो हुँदै गर्दाखेरि आउने चेन्जेस हो। अहिले त धेरै फरक परिसकेको छ नि त। पहिला पहिला त श्रीमान श्रीमती हात पनि समात्दैन थिए होइन फ्यामिलीको बिचमा। अब अहिले त अलिकति ओपन अप, माया हो देखाइहाल्छ नि भन्ने खालको त्यो एक्सेप्टेन्स हामीमा पनि बढेको छ, व्यक्त गर्नेमा पनि बढेको छ। सो सामाजिक रूपमा पछि अझै हाइली एक्सेप्टेन्स चाहिँ बढ्दै जान्छ होला। चाहेर नचाहेर पनि अब कहिलेकाहीँ झुट चाहिँ तपाईँको लाइफको पार्ट बनिसकेको हुन्छ। अब कहीँ पुग्नलाई थोरै समय बाँकी छ, कसैले तपाईँलाई पर्खिरहेको छ भने त्यो नजाओस् भन्नको लागि तपाईँले सानोतिनो झुट त हो नि भनेर बोलिदिनुहुन्छ, पुगि नै सके 5 मिनटमा, आधी घन्टा लाग्ला। तर त्यस्तो खालको झुटहरू हाम्रो पार्ट अफ लाइफ भइसक्यो कि हामी त्यसलाई एकदम सहजै स्वीकार्छौँ पनि, बोल्छौँ पनि। अब अडियन्सलाई लिएर त सक्दो अनेस्ट हुने कोसिस चाहिँ गरिन्छ। जस्तो आफ्नो हामी कति बेलामा अडियन्सको अगाडि पुग्छौँ भने जब हाम्रो कुनै प्रोजेक्टहरू आउट भइरहेको हुन्छ होइन, व्यक्तिगत रूपमा कहिलेकाहीँ तपाईँहरूले केही चिज सोधिँदाखेरि बल्ल हामी अडियन्समा आज पुग्ने हौँ। अनि त्यहाँ चाहिँ हाम्रो अनेस्टी सक्दो होस् भन्ने कोसिस चाहिँ जहिले पनि एनी पब्लिक फिगरबाट चाहिँ हुन्छ नै, किनभने डिसअनेस्ट हुने बित्तिकै त्यो एकदम भिजिबल हुन्छ। अनि त्यसमा चाहिँ कन्भिक्सन पनि भेटिँदैन। तपाईँमा त्यो कन्भिक्सन नभेट्ने बित्तिकै त्यो प्रोजेक्टप्रति डाउट हुन थाल्छ। सो त्यो तपाईँले स्ट्यान्ड सधैँ राख्नको लागि पनि सक्दो अनेस्ट हुने, सक्दो झुट त झुट नबोल्ने, बोलियो भने पनि त्यसले ह्याम्पर नहुने खालको झुट क्या, त्यसले कसैलाई पनि फरक नपरोस् भन्ने झुटहरू बोल्ने, पाप नलाग्ने खालको। राइट।
म त एकदम शब्द खोज्दा खोज्दै बत्ती गयो तिमीलाई thank you भन्नको लागि होइन। अब त्यो त्यति नै मलाई चाहिँ लाग्छ। अब दयाहाङ दाईले काजीको रूपमा एउटा स्थापित क्यारेक्टर हो भन्ने कुरा चाहिँ सर्वविदितै छ, सबैलाई थाहा भएकै कुरा हो। तर अब फरक के छ त त्यो काजी र यो काजीमा भन्दाखेरि चाहिँ कबड्डीमा चाहिँ दयाहाङ दाईको चाहिँ काजी नाम हो, काजी पुन, काजी थकाली अथवा काजी शेरचन यस्तै केही नाम हो भनेदेखि हाम्रो फिल्ममा चाहिँ काजी भनेको नाम चाहिँ नाम होइन, यो चाहिँ एउटा बाउबाजेदेखिको एउटा लिगेसी काजीवाला त्यो काजी हो। त्यो कारणले पनि अब यो फरक हो होइन। यो छेत्री काजी, म थापा काजी, यस्तो काजी भन्ने खालको काजी हो। अनि त्यो कारणले गर्दा यो नाम र यो एउटा त्यो लिगेसी जस्तो एउटा यो काजी यत्तिकै पनि फरक छ होइन। त्यही नै हो। अब कम्पेयर त कसरी हुँदै हुँदैन होइन। अब कबड्डीको काजीसँग अथवा नाम मिल्नु चाहिँ एउटा संयोग मात्रै पनि हो होइन। अब त्यो एउटा यस्ता खालका त कयौँ भइसकेका होलान् होइन। कुनै फिल्मको पात्रको नाम चाहिँ फेरि गएर चाहिँ अर्को फिल्म बन्नु त्यो नाममा त धेरैचोटि भइसकेको होला। अब कस्तो कुनै फिल्ममा ठुले भन्ने कुनै चरित्रको नाम थियो भनेदेखि ठुले फिल्म बन्यो, अब त्यसमा शिव श्रेष्ठ दाईको के गल्ती होइन, त्यस्तै हो। डायलग्सहरू चाहिँ अब एकदमै त्यो त्यति बोल्दाखेरि चाहिँ डायलगहरू चाहिँ त्यति बेला चाहिँ एकदमै हामी त्यो स्क्रिप्टमा बसेर हेरेर सोचेर हजारचोटि हेरेर त्यो सिन गर्नुभन्दा अगाडि त्यस्तरी रेडी भएर बोलेको हुन्छौँ। अझ यो त सिङ साउन्ड हो होइन, यो सिङ साउन्ड भएको भएर चाहिँ अब हामीले डबिङ पनि गर्नु परेन। त्यो कारणले गर्दाखेरि त अब अझ अलिकति डबिङमा भएको भएदेखि अझ अलिकति आउँथ्यो एउटा याद, फेरि अलिकति अब डबिङ पनि नभएपछि चाहिँ यो अलिकति अगाडि नै भएको भएर के थियो भन्ने कुरा मैले अलिकति सुन्न पाएँ भने म भन्न त सक्छु होइन। जस्तो अब एउटा मैले सम्झेको भन्छु, अगाडिको नभए पनि, चाहे झुटो बोलुन् चाहे जेसुकै गरून्, मलाई केही फरक पर्नेवाला छैन, मलाई मात्र मेरी कजिनी खुसी हुनु पर्यो। मलाई पनि राम्रै लागेको छ। मैले एकदमै त्यसमा मैले त्यही भएर पनि मैले चाहिँ thank you wardrobe costume र मेकअपलाई चाहिँ एकदमै धेरै thank you भनिरहेको छु है। डिओपीलाई पनि एकदमै thank you भनिरहेको छु। यो जसले चाहिँ देखाइदिनु भयो यस्तो राम्रो, मलाई पक्कै पनि मन परेर नै मैले त्यो thank you भनेको खासमा। साँच्चै मेरो कजिनी ओरिजिनल कजिनीलाई नै गर्छु। सालीहरू त प्रशस्त छन्, यस्तै यस्तै सालीहरू छन्, माया गर्ने सालीहरू।
सालीप्रतिको प्रेम चाहिँ कस्तो हुन्छ?
सालीप्रतिको प्रेम त बहिनीहरू जस्तो हुन्छ होइन। काजी भनेको त आदर्श पुरुष हो, एउटा आदर्श बोकेर हिँड्ने मान्छे हो। अनि काजीको सोच अनुसार चाहिँ साली भनेको पनि बहिनी हो, अझ झन् धेरै बहिनी हो। मेरो श्रीमतीको बहिनी, मेरो अर्धाङ्गिनीको बहिनी, अनि मेरो बहिनी भएन झन्। एउटा यसमा खासै त्यस्तो ऊ छैन। अब म कस्तो भन्दा केयरिङ नै होस् मेरो को एक्टरहरूलाई, म सबैलाई नै सकेसम्म वरिपरि गरौँ। अझ पनि फिमेलहरू हुनुहुन्छ भने चाहिँ अझ बढी नै गरौँ। साथी हो गर, ऊ बसिरहेछ, ऊ उठिरहेछ, हेर्नुहोस् त्यहाँ भन्ने खालको मान्छे पऱ्यो होइन। अब त्यसमाथि अब काजी कजिनीको हामी भूमिकामा केकीसँग त अब मैले फर्स्टमा हामी प्रसादमा पनि यस्तै एउटा लभेबल जोडी नै भएर काम गरेको छौँ होइन, गरिसकेका थियौँ। अब त्यसले पनि हामीलाई एक लेभलको त्यो कम्फर्टेबल गरायो। अनि प्लस अब कस्तो हुँदो रहेछ भने अब केकी पनि एकदम प्रोफेसनल एक्टर भयो होइन, अनि अब म पनि प्रोफेसनलै छु जस्तो लाग्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी त्यो फिल्मको लागि हो है यो भन्ने खालको हुन्छ नि, त्यो चाहिँ हुन्थ्यो सेटमा एक खालको। अब त्यो कस्तो भन्थ्यो कि अब हाम्रो समयमा चाहिँ भर्खर नवविवाहित जोडीको जस्तो एउटा चाहिँ यस्तो प्रेमिल जोडी छ कि अब जसमा अब कजिनीप्रति कजिनीले त जे गर्दा पनि काजीलाई रिस उठ्दैन, अथवादेखि केही गरे गल्ती गर्दा पनि छुट्छ कजिनीलाई होइन। अब त्यस्तो खालको पात्र मैले गरेको छु भनिसकेपछि चाहिँ मलाई अब अरू कुराहरूमा पनि अब हुन्थ्यो, म खानासानाहरूको कुराहरूमा पनि अनि मलाई ल्याइदियो, अब उसले खाएको छैन ल्याइदिएको छैन, मलाई मात्रै ल्याइदिएको, केहीलाई राख्दैन त्यहाँ भन्ने खालको अब त्यस्तो एउटा केयरिङ त भइ नै हाल्छ।
त्यस्तो हुँदा चाहिँ।
गरेको छौँ है। एकदमै सबैले चाहिँ अब यो गर्नुपर्ने साथ सहयोग गर्नुभएकै छ जस्तो लाग्छ। अब त्यस्तो पहिलो कुरा त अब हामी प्रडक्टमा पनि विश्वास गर्नुपर्छ। अब यो मात्रै भनेर हुँदैन कि फेरि अब सबैले आइदिनुहोस् हेरिदिनुहोस् हाम्रो चलचित्र मात्रै भनेर हामीले त्यो भयो भने चाहिँ फेरि हामी जहाँको त्यहीँ मात्रै पनि हुन्छौँ। एउटा इन्डस्ट्रीलाई फेरि हामी अलिक डेभलप गर्न चाहन्छौँ भनेदेखि चाहिँ हामी मुभी मेकिङमा चाहिँ अझ बढी ध्यान दियौँ भनेदेखि चाहिँ होइन, त्यो एफर्ट चाहिँ फेरि मेकिङतिर लगायौँ अथवादेखि कामतिर लगायौँ भनेदेखि चाहिँ तपाईँहरू अल्टिमेटली दर्शकले नै राम्रो भन्नुपर्ने हो होइन। त्यसैले राम्रो सिनेमा बनाउनतिर बल गऱ्यौँ भनेदेखि चाहिँ त्यो एफर्ट लगायौँ भने चाहिँ अझ बेटर हुन्छ है। फेरि यो लास्टमा त त्यो छँदैछ, केही भएन भने चाहिँ लास्टमा रोइ गराइ त्यो छ अप्सन होइन, तर फर्स्टमा चाहिँ we should make एकदमै क्लास फिल्म के, त्यसमा चाहिँ ध्यान दिउँ होइन, त्यसमा चाहिँ बढी ध्यान दिउँ। त्यसले चाहिँ हामीलाई अहिलेलाई मात्रै होइन कि एउटा मुभी इन्डस्ट्रीलाई नै भोलि पछिसम्म क्वालिटी बनाऊँ, त्यस्तो भन्ने चाहिँ मेरो चाहिँ धारणा हो।